गाईको घिउ हालेर।
गाईको घिउ।
कस्तो छ?
देख्न सक्नुहुन्छ गौँथलीले आज पहिलो दिन
भन्दा अगाडि हामीले यति धेरै माया चाहिँ पाएको थिएन, रियल अडियन्सको रियल रियाक्सन फेसबाट यस्तो मजाले हेर्न पाएको थिएन।
लन्च खाएको छैन, मलाई खान मन नलागेर। हामी चाहिँ बिहान 7 बजेतिर रञ्जना सिनेप्लेक्समा गयौँ होइन, त्यहाँ चाहिँ हाम्रो फर्स्ट सो थियो। हिजोको रात होइन, हिजोको रात राम्रै थियो, अनि
र प्रतिक्रिया चाहिँ पोजिटिभ आइरहेछ र यही पोजिटिभ प्रतिक्रिया चलिरहोस् भन्ने हामी चाहन्छौँ।
हँसाउँछ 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 अनि ट्याङ्गै रोइदियो भनेर भन्दै हुनुहुन्थ्यो एकजनाले। भन्नु खोजेको चाहिँ
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। त्यो मैले चाहिँ यो मुभी हेरेर चाहिँ मेरो हजुरआमाहरूलाई रिलेट गरेँ। सो उहाँहरूले पनि यसरी नै सपोर्ट चाहिँ डेफिनेटली हुनुभएको थियो। सो यो चाहिँ म अहिलेका चाहिँ जो जेनेरेसनका हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो मुभी हेर्नलाई चाहिँ एकदम हाइली रेकमेन्ड गर्छु। सो उहाँहरूले पनि त्यहाँबाट अलिकति लेसन लर्न गर्नुहुन्छ, नारी अगाडि कसरी बढ्नु पर्दो रहेछ भन्ने कुरामा चाहिँ एकदम राम्रो छ यो मुभी, एकदम राम्रो छ।
भनेपछि हजुरबा हजुरआमादेखि लिएर नाति नाति
सबैजनालाई। त्यही भएर मैले आज हाम्रो कलेजको 50जना स्टुडेन्ट त लिएर आएको छु गर्ललाई। यो हजुर हाम्रो स्टुडेन्टहरू यो तपाईँहरूले टी सर्टमा देख्न सक्नुहुन्छ, ग्रिन ब्लू टी सर्टमा हुनुहुन्छ। एआइटिएम कलेज, एआइटिएम कलेज खुमाटार है, सातोबाटोमा छ। हाम्रो स्टुडेन्टहरू आउँदै हुनुहुन्छ यहाँबाट।
कुराले गर्दा चाहिँ तपाईँलाई फिल्म देखाउन मन लाग्यो?
होइन, यो गौँथली भनिसकेपछि ट्रेलर देखाएको थियौँ, ट्रेलर देखिसकेपछि चाहिँ यो मुभी चाहिँ डेफिनेटली हरेक नारीहरूले हेर्नुपर्छ भन्ने चाहिँ हामीले त्यो फिल गरेर चाहिँ हाम्रो कलेजबाट चाहिँ लिएर आएको थियौँ।
हस्, thank you.
एकदम रियल, म फिल्म हेरिरहेको छैन, साँच्चीकै गौँथली नै हेरेको जस्तो लाग्यो क्या। मलाई मैले नि अब I'm watching the film होइन, तर मैले बिर्सेँ कि म फिल्म हेरिरहेको छु।
तपाईँको गाउँ चाहिँ कता?
यो रियल होइन, म किर्तिपुर।
ए किर्तिपुर।
म वरिष्ठ इन्जिनियर पनि हो होइन। अनि आज फर्स्ट डेमा हेऱ्यो होइन।
तपाईँले के कुराले चाहिँ गौँथली
सोचे भन्दा राम्रो भयो। यसमा अब एउटा लेसन त के भने पढ्न पाइन्छ, पढ्ने मान्छेले जुङ्गाले छेक्दैन भने जस्तो इच्छा हुनुपर्छ शक्ति, त्यो एकदमै राम्रोसँग देखायो होइन।
रुवाउँछ, रुवाउँदैन यो फिल्मले?
रुवायो।
रुवायो है?
म रुँदिनँ भनेर बसिरहेको मान्छे होइन, मेरो विशेष
कुराले मन छोयो त हजुरको?
होइन, लास्टमा मदन कृष्ण भेटेपछि फेरि पढेर सक्सेस चाहिँ गर्छ लाग्छ।
तपाईँ श्रीमती हो उहाँको? अगाडि आइदिनु न।
अगाडि आउनु।
तपाईँहरूको म्याम हो है?
गाउँमा सदरमुकाम गर्यो नि, त्यो असाध्यै गजब लाग्यो।
सरी, यता तपाईँको
हामीले चाहिँ एक्सपेक्ट गरेको एउटा गाउँमा चाहिँ अर्को मान्छे एउटा भिलेन हुन्थ्यो नि,
तपाईँ म्याम हो हजुरको यता पछाडि?
रविन्द्र मिश्र, रविन्द्र छ नि, उहाँले गरेको क्यारेक्टर एकजना अझ भिलेन हुनुपर्ने क्या, लाटोको बुढा मान्छेले आँखा गाड्ने भए अझ हुन्थ्यो।
भिलेन चाहिएको थियो।
कहानी चाहिँ यस्तो राम्रो क्या।
तपाईँहरू जोडी हो?
बुढाबुढी।
लभ म्यारेज हो कि के हो तपाईँहरूको? कस्तो कस्तो थियो तपाईँहरूको चाहिँ सुनाउ न।
होइन, हाम्रो पनि खतरै छ।
तपाईँले पनि उहाँलाई उहाँको बारेमा केही थाहा पाउनु भएको थियो बिहेभन्दा अगाडि देख्नु भएको
छोरी मान्छे भनेर रुइरहेको थियो, मैले यसो गरिरहेको थियो।
ए हो, देख्नु भएको थियो। कसै आफ्नो बिहे सम्झिनु भयो?
फर्स्ट टाइमदेखि फर्स्ट टाइमै लभ पऱ्यो, बिहा पनि भइहाल्यो।
ए फर्स्ट टाइमै लभ पर्यो भनेपछि तपाईँहरू
होइन, छोरी मान्छेलाई को कहानीले असाध्यै इमोसनल भइरहेको थियो। मैले सम्झाएर बसेको ल, यो सुपर डुपर हुन्छ यो।
मैले
ल हस्, धन्यवाद। हस् हस्।
कस्तो लाग्यो?
दुईटै क्यारेक्टरमा यस्तो जमेछ, उहाँहरूको भविष्य एकदम उज्जवल छ। डाइरेक्सन पनि सबै राम्रो छ।
हस्, उताबाट।
उताबाट।
कस्तो लाग्यो तपाईँलाई? फेरि फेरि फेरि।
कसलाई I love you?
अरुणलाई भन्नु न।
हिरो कि हिरोइन, कसलाई I love you?
हिरोलाई अघि तपाईँहरूले I love you भन्नुभएको हो?
हिरोइन।
हिरोइनलाई?
हिरो मन परेन?
हिरो मन पर्यो। अनि चाहिँ कस्तो लाग्यो त?
हिरोइन।
एकदम राम्रो।
रुनुभयो के
ल भन नि त, तिमीलाई भन।
हजुरहरूलाई थाहा थियो यसरी पनि बिहे हुन्छ भनेर? थाहै नभइकन बिहे हुन्छ भनेर?
त्यो त थाहा थियो।
अब अहिले त तपाईँहरू यसरी थाहै नपाई त बिहे गर्नुहुन्न नि।
Love marriage, love marriage.
आइस तन्ने।
लभ म्यारेज गर्ने हो। हस्, thank you.
Thank you. ल ग्रुपै आऊँ सबैजना।
ल कस्तो लाग्यो?
कस्तो लाग्यो?
के राम्रो छ?
फुलै राम्रो रहेछ।
के छ त मेसेज?
गाईको घिउ हालेर। तर कस्तो थियो भने मुभी चाहिँ हामीले भन्दा पनि हाम्रो मम्मीहरूले चाहिँ फेस गरेको वाला चाहिँ थियो, त्यही पनि हामीले पनि एकदम म रुएँ।
ओके, गौँथलीको लागि हुटिङ गरिदिउँ न त एकचोटि।
गाईको घिउ I love you गौँथली भन।
भन्नु भन्नु ल।
ओके, गाईको घिउ।
I love you.
यो हेर्नै पर्ने छ फिल्म। के लेसन पाइन्छ गौँथली हेरेर?
हामीले चाहिँ अब के भन्दा चाहिँ अहिलेको टाइममा पनि पहिलाको अब हामी त फेस त गरेको छैनौँ, तर हाम्रो प्यारेन्ट्सहरूले चाहिँ मम्मीहरूले चाहिँ स्ट्रगल गरेर चाहिँ फेस गरेर आएको एउटा बुझ्न पायौँ, त्यस्तो रहेछ भनेर चाहिँ थाहा पायौँ।
ओके, हस्, thank you, thank you. कस्तो छ?
कस्तो लाग्यो?
गाईको घिउ रे। कस्तो छ?
देख्न सक्नुहुन्छ गौँथलीले आज पहिलो दिन नै निकै सुखद राम्रो ओपनिङ गरेको छ।
कस्तो लाग्यो? कस्तो लाग्यो
अधिकांश महिला दर्शकहरू देखेको छ।
उता सुरु
आजदेखि हामी लबी
कस्तो लाग्यो? प्रतिक्रिया पाइराख्नु भएको छ आज फर्स्ट डे फर्स्ट सो।
अहिले बिहान Thank you, thank you भाइ।
कस्तो गर्नुभयो होइन?
बिहान हामी रञ्जना सिनेमा हल गएका थियौँ। रञ्जना सिनेमा हलमा पनि एकदम राम्रो प्रतिक्रिया आएको थियो। अनि अहिले यहाँ चाहिँ अलिकति यङ अडियन्स आएकोले गर्दाखेरि अलिकति फरक किसिमको प्रतिक्रिया पाइरहेको थियौँ। त्यहाँ चाहिँ अलिकति सौम्य माहौल थियो भने यहाँ चाहिँ अलिकति होइन अलिकति उत्साहजनक माहौल थियो होइन, र प्रतिक्रिया चाहिँ पोजिटिभ आइरहेछ र यही पोजिटिभ प्रतिक्रिया चलिरहोस् भन्ने हामी चाहन्छौँ।
यता फर्स्ट टाइम फर्स्ट तपाईँ पनि हुन्छ नि, नेपालको कसै कुनै पनि असिस्टेन्ट डाइरेक्टर चर्चा हुन्छ भने तपाईँको पछिल्लो समय चर्चा हुन्छ होइन, तपाईँले काम गरेको फिल्मको हुन्छ नि कस्तो पाइराख्नु भएको छ तपाईँले चाहिँ प्रतिक्रिया?
होइन, यस्तो छ, अहिले यो पालि चाहिँ मान्छेको मास अडियन्सको रियाक्सन चाहिँ एकदमै राम्रो छ। मेन भने चाहिँ सेन्टिमेन्ट भन्दा पनि बढी चाहिँ सेन्टिमेन्ट र पहिला हँसाउ, एकजना मान्छेले के भन्नु भने हँसाउँछ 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 अनि ट्याङ्गै रोइदियो भनेर भन्दै हुन्थ्यो एकजनाले। भन्नु खोजेको चाहिँ केही न केही चिज छ जुन चिजले चाहिँ मान्छेले रिलेट गरिरहेको छ। रिलेट नगर्दासम्म त मान्छे रुँदैन, मान्छे हाँस्ने भनेको रिलेट गर्नु पऱ्यो, रुनलाई पनि रिलेट गर्नु पऱ्यो, त्यो चाहिँ भइरहेको छ। आम अडियन्सलाई चाहिँ त्यही भइरहेको छ। किनभने जहिले अहिले आएको चाहिँ मास अडियन्स हो, कलेजबाट आउनुभएको थियो, कलेजबाट कतिवटा कलेजबाट कतिजना आउनुभएको थियो होइन, उहाँहरूले चाहिँ यति राम्रो रेस्पोन्स दिनुभएको छ। सबभन्दा खुसी चाहिँ हामीलाई त्यहीँनिर हुने।
डाक्टर साहब, हिट फिल्मको न यो ओपनिङ रिजल्ट र फ्लप फिल्मको ओपनिङ रिजल्ट, यो दुईवटा अनुभव तपाईँलाई अब हुँदैछ होइन, के लाग्दो रहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
हेर्नु, म हिट र फिल्मलाई कहिले पनि म हिट र फ्लपमा तुलना गर्दिनँ। दर्शकले कति मन पराउनु भयो, कतिजनाले गएर हेर्नुभयो, त्यो आफ्नो ठाउँमा छ होइन। फिल्मको सही तुलना पहिला पहिला पनि हामी देख्छौँ, पहिला सुरुमा दर्शकले मन नपराएका फिल्म पनि पछि गएर दर्शकहरूले मन पराएका फिल्महरू पनि छन्, त्यही फिल्महरू। अनि त्यो हामी हलिउड बलिउडमा पनि देखिरहेको हुन्छौँ। कुरो के छ भनेदेखि सबै फिल्म हामीले हृदयदेखि राम्रो होस् भनेर गरेका थियौँ। अब त्यो फिल्मको एक किसिमको लाइफ सकिसकेको छ, मेरो पहिलो फिल्मको, यो फिल्मको पहिलो लाइफ छ, पहिलो एक्सपिरियन्स गर्दैछु। अहिले त्यसलाई र अहिले यसलाई कम्पेयर गर्न मिल्दैन, तर जुन तरिकाको अहिले चाहिँ माहौल सपोर्ट छ त्यसलाई चाहिँ हामी फेरि एप्रिसिएट चाहिँ गर्छौँ। Thank you.
कस्तो कस्तो रह्यो आजको एक्सपिरियन्स? अब दोस्रो हल रिपोर्ट।
एकदमै अब हिजो बेलुकासम्म डर डर लागिरहेको थियो, के हुने हो कसो हुने हो। अब आज यो हलको माहौल देख्दाखेरि उहाँहरूले दिनुभएको हामीलाई आशीर्वाद र उहाँहरूको कुरा सुन्दाखेरि एकदमै खुसी लागिरहेछ। आफूले गरेको काम सफल भएछ जस्तो अनुभव भइरहेछ।
के के भन्दै
उहाँहरूले मन पराइदिनु भएछ जस्तो लागिरहेछ।
तपाईँलाई चाहिँ दर्शकले के के भनेर माया ओइराइराख्नु भएको छ?
कस्तो गाह्रो हुने रहेछ। अब कतिले चाहिँ छोरीलाई माया गर्नु पर्दैन पनि भन्नुभएको छ, कतिले चाहिँ छोरी हुनेलाई त गाह्रो हुँदो रहेछ, म त रोको रोइ भएँ पनि भन्नुभएको छ। त्यस्तै हो, र मिश्रित फल छ।
त्यो पनि आज सुरुवात मात्रै हो, अझ बढी माया र सफलताको शुभकामना छ हजुरहरूलाई।
Thank you very much. Thank you.
Thank you.
हजुर, म पनि एकदमै धेरै खुसी प्लस इमोसनल छु, किनभने योभन्दा अगाडि हामीले यति धेरै माया चाहिँ पाएको थिएन, रियल अडियन्सको रियल रियाक्सन फेसबाट यस्तो मजाले हेर्न पाएको थिएन। सो उहाँहरू एकदम अनेस्ट भएर भनिदिनु भयो, उहाँहरूको फेसमै देख्थ्यो, सो एकदमै धेरै खुसी लागिरहेको छ।
ओके, आजको बेस्ट कम्प्लिमेन्ट के थियो?
गाईको घिउ, I love you.
नसुती नसुती होइन, रातभरि भोलि के होला, अडियन्सले कसो भन्नु होला भन्ने एक्साइटमेन्टले निन्द्रै नपुऱ्याइ बस्नु भएको होइन, त्यो अब कस्तो रह्यो त अब?
होइन, अब यो खास खास अब मल्टी इमोसन्सहरू घुमिरहेको छ कि रिलिजको बेलामा होइन, किनभने हामी जब दिनदेखि डे वानदेखि जसरी काम गरेको थियौँ सम्पूर्ण टिमले, अनि कति कुराहरू कस्तो हुन्छ नि, अब जस्तो फिल्ममा चाहिँ पात्रहरूकै काँधमा कति कुरो कति सिनहरू छ कि, अनि कसरी रेस्पोन्स आउँछ होला होइन, अनि त्यो माथि पनि अटिजम समुदायलाई रिप्रेजेन्ट गरिरहेको थिएँ होइन, अनि रियल अडियन्सले चाहिँ कस्तो प्रकारको फिडब्याक दिनुहुन्छ होला भन्ने मलाई डर नै थियो होइन, स्टिल अहिले पनि छ होइन। अनि हामी फर्स्ट डेमा छौँ, अनि त्यो हिसाबले गर्दाखेरि मल्टी इमोसन घुमिरहेको थियो, तर त्यो राम्रोको लागि थियो। अनि अहिले आएर अलिकति थोरै भए पनि रिलिफ भएको छ।
खाना नरुच्ने नै भएको थियो कि निन्द्रा नलाग्ने मात्र?
खाएको छैन, मलाई खान मन नलागेर।
आज बिहानदेखिको रुटिन सुनाउनु न, टिका लाउनु भएको छ, के गर्नुभयो?
हजुर, हामी चाहिँ बिहान 7 बजेतिर रञ्जना सिनेप्लेक्समा गयौँ होइन, त्यहाँ चाहिँ हाम्रो फर्स्ट सो थियो। अनि त्यही तल चाहिँ हामीले मन्दिरमा, कुमारी मन्दिरमा चाहिँ हामीले पूजा पनि गऱ्यौँ। अनि त्यो हिसाबले गर्दाखेरि अब उहाँको फर्स्ट अडियन्सलाई पनि हामीले भेट्ने मौका पायौँ। अनि यो चाहिँ हाम्रो सेकेन्ड अडियन्स हुनुहुन्छ लबिङमा। अनि त्यो हिसाबले त्यसरी दिन गइरहेको छ। अब हामी अरू अरू हलमा पनि भिजिट गर्नेछौँ।
हिजोको रात कस्तो थियो?
हिजोको रात होइन, हिजोको रात राम्रै थियो। अनि लेट सुतियो, बिहान छिटो उठियो होइन, त्यो हिसाबले गर्दाखेरि इफेक्टिभ रात थियो।
सिमरनजीको लागि?
हजुर, मेरो पनि हिजोको रात चाहिँ खै अब म कहिल्यै बिर्सिदिनँ होला त्यो रात चाहिँ जस्तो लाग्छ, किनकि के भइरहेको छ नि थाहा पाइरहेको थिइनँ क्या। मैले चाहिँ सुत्न खोजिरहेको थिएँ, निन्द्रै लागिरहेको थिएन एकदम, हुन्छ नि के कुन इमोसन मेरो माइन्डमा चलिरहेको थियो थाहा पाइरहेको थिइनँ। सो त्यही नै भयो हिजोको रात चाहिँ।
आशा।